जय मसीह सम्पूर्ण मण्डली परिवार। र आज पनि हामी फेरि पनि बाइबल अध्ययन गर्नेछौँ। आज भजन सङ्ग्रहको पुस्तक 72मा छौँ, 72 अध्यायमा। यहाँ शीर्षकमा पाउँछौँ राजाको निम्ति प्रार्थना। आउनुहोस् हामी अध्ययन गर्नेछौँ है तल। हे परमेश्वर, राजालाई तपाईँको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईँको धार्मिकताले। उनले तपाईँको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछ, तपाईँका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। डाँडाहरूले मानिसहरूका निम्ति समृद्धि ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरूमध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीलाई दमन गर्नेछन्। घाम र जुन रहन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चराउमा परेको वर्षा झैँ हुनेछन्। पृथ्वीलाई सिँचाइ गर्ने झारी झैँ उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको सिमानासम्मै राज्य गर्नेछ। मरुभूमिका जातिहरू उनको सामुने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढाका समुद्रिक किनारामा राजाहरूले उनकहाँ कर लगाउने अथवा ल्याउनेछन्। सोबा र सेबाका राजाहरूले उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्। किनकि दरिद्रहरूलाई जसले पुकारा गर्छन् र साहस अथवा सहायता नपाएका गरिबीहरूलाई उनले उद्धार गर्नुहुनेछ। कमजोर र दरिद्रलाई उनले ठिट्याउनेछन् र दरिद्रहरूको प्रमाण बचाउनुहुनेछ। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्रमाण अथवा प्राण मोल तिरेर छुटाउनुहुनेछ, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु हौन्, सेबाको सुन उनलाई भेटी स्वरूप दियोस्। उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्। दिनभरि उनीहरूले उनलाई धन्यका भनुन्। देशभरि अन्न भरिपूर्ण होस्, डाँडाका टाकुराहरूमा त्यो लह लह होस्, त्यसको फल लेबनान झैँ फस्टाओस्, त्यो जमिनको घाँस झैँ मौला होस्। उनको नाउँ सदा रहिरहोस्, उनको कृति सूर्य झैँ निरन्तर रहोस्। सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। परमप्रभु परमेश्वर इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले मात्र उदेकका काम गर्नुहुन्छ। उहाँको महिमय नाउँको सदा सर्वदै प्रशंसा होस्। सारा पृथ्वी उहाँको मामिला अथवा भरपूर रहोस्। आमेन अनि आमेन। यिशैका छोरा दाऊदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छ। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हटाउन अथवा हराउन लागेको थिएँ। किनकि दुष्टहरूको उन्नति देखेर ती अहंकारीहरूको मन डाहा गर्थे। तिनीहरूलाई कठिनाई छैन, तिनीहरूका शरीर स्वास्थ्य र बलिया छन्। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहंकार तिनीहरूको सिक्री हुन्छन् र तिनीहरू हिंसाको वस्त्र लगाउँछन्।
तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ, तिनीहरूका मनको दुष्ट अहंकारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहंकारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वीकार्दै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चित तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्नेछु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएन। जब यी सबै बुझ्ने कोसिस गरे, यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन, तब मात्र मैले तिनीहरूको अन्तिम व्यवस्था बुझो। र निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णता बगाइए। तिनीहरू बिहान बिउजँदा सपना जस्तै टली जान्छन्। हे परमप्रभु, तपाईँ बिउजिँदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय खित भएको थियो र मेरो मुटु तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ। तपाईँको सामु म पशुतुल्य थिएँ। तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ? र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। मेरो तन मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्। तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ। र मेरो लागि परमप्रभुको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँको सबै कार्यहरूको वर्णन गर्नेछु। आमेन, हालेलुया।